यदि नेपालमा हामीले कुनै पनि इलेक्ट्रिक स्कुटर किन्न खोज्छौँ भने सबैभन्दा फर्स्टमा हामीले हेर्ने भनेको ब्याट्री र रेन्ज नै हो। अनि त्यस्तै नेक्स्ट भनेको चाहिँ हामीलाई डिजाइन पनि एट्र्याक्टिभ हुनु पर्यो। अनि थर्ड भनेको चाहिँ पर्फर्मेन्स, अनि अर्को भनेको चाहिँ सबैजनाले कन्सिडर गर्ने भनेको प्राइस फ्याक्टर नै हो। आज हामी यो भिडियोमा हेरौँ यो जिहो AE8 electric scooter कस्तो छ भनेर इन डिटेलमा। सबैभन्दा फर्स्टमा चाहिँ यसको ब्याट्रीकै कुरा गरौँ, किनकि one of the largest battery छ यसमा। 4.4 किलोवाट आवरको ब्याट्री पाउँछौँ। अनि हामीले हुन्छ नि मोस्टली स्कुटरहरूमा चाहिँ किलोवाट our भन्दा पनि एम्पायर भोल्ट नै युज गरेर हुन्छ। यसमा चाहिँ हामीले 69 भोल्ट 32 एम्पायरको ब्याट्री पाउँछौँ। त्यसलाई चाहिँ हामीले अब डिभाइड इन्टु अनि डिभाइड गऱ्यो भने चाहिँ ठ्याक्कै आउँछ। I will write down on the screen हुन्छ नि 69 into 32 divided by 1000 गऱ्यो भने यसको 2.2 किलोवाट आवरको ब्याट्री छ। यसमा चाहिँ दुईवटा ब्याट्री युज हुने भएको भएर यसको चाहिँ 4.4 किलोवाट आवरको ब्याट्री छ, जुनको क्लेम रेन्ज चाहिँ 140 किलोमिटरदेखि 160 किलोमिटरसम्म छ। अब यसको प्र्याक्टिकल रेन्ज कस्तो हुन्छ भनेर चाहिँ अब हामी नेक्स्ट भिडियो बनायो भने त्यसमा हामी तपाईँहरूलाई प्रोपर रेन्ज टेस्ट गरेर पनि देखाउँछौँ कति कुद्न सक्दो रहेछ यो हुन्छ नि अराउन्ड the city कुदायो भने पनि। अनि यसमा चाहिँ हामीले तिनवटा मोड्स पाउँछौँ, इको, स्ट्रिट र स्पोर्ट भनेर पाउँछौँ। अनि एकदमै क्विक छ, किनकि यसमा हामीले मोटर पनि हुन्छ नि 12.5 किलोवाटको मोटर पाउँछ, जुनले चाहिँ 16.7 हर्स पावर जेनेरेट गर्छ। अनि टर्क पनि एकदमै म्यासिभ छ। अनि मोस्टली हुन्छ नि स्कुटरहरूमा चाहिँ अब हामीले फोर व्हिलर जस्तो त्यो टर्क जुन देखिरहेको हुन्छ, यसमा चाहिँ अब व्हिलको टर्क भनेर युज गरेर हुन्छ। 218 एनएमको टर्क छ यसमा। एकदमै त्यो कुदाउँदाखेरि हुन्छ नि it will put a smile on your face, त्यस्तो हुन्छ नि पुस ब्याकै हुने जस्तो हुन्छ पछाडि बसेको मान्छे त झनै। अनि त्यस्तै अब स्टाइलिङको कुरा गर्नुपर्दा स्पोर्टी डिजाइन नै छ होइन। अगाडि हामीले पुरै डिआरएल सेटअप नै पाउँछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ हेडल्याम्पको चाहिँ यहाँ दिएको छ होइन। अनि प्लस यो स्कुटर चाहिँ फ्रन्टबाट हेर्दाखेरि पनि म्यासिभै देख्छ, रियरबाट पनि म्यासिभ नै देख्छ होइन। त्यस्तै हामीले यसमा 12 इन्चको व्हिल पाउँछौँ, जुन चाहिँ हुन्छ नि यसमा ब्रेक पनि हामीले ब्रेम्बोको ब्रेक पाउँछौँ। ब्रेकिङको पर्फर्मेन्स पनि I find it quite हुन्छ नि त्यो नाइस हुन्छ नि ब्रेकिङको। अहिले म तपाईँहरूलाई चलाउँदाखेरि कस्तो फिल हुन्छ भनेर पनि भन्छु। तर यसको बाइट पनि राम्रो छ, कम्बो ब्रेक हो होइन। पछाडि पनि हामीलाई हुन्छ नि डिस्क ब्रेक नै दिएको छ, फ्रन्टमा पनि डिस्क ब्रेक नै दिएको छ। अहिले म त्यो लेआउटहरूको पनि हुन्छ नि डिटेलमा चलाउँदाखेरि कुरा पनि गर्छु कस्तो हुन्छ भनेर। अनि अर्को भनेको चाहिँ स्कुटरमा पनि हामीले अटो होल्डको फिचर पनि पाइरहेछौँ है। फिचर्सहरू चाहिँ एकदमै धेरै छ इलेक्ट्रिक स्कुटरमा। एउटा कन्भिनियन्ट पनि हुन्छ, जुन कन्भेन्सनल आइस स्कुटर हुन्छ नि त्योबाट यदि तपाईँहरू सिफ्ट हुँदै हुनुहुन्छ अथवा फर्स्ट टाइम नै इलेक्ट्रिक स्कुटर चलाइराख्नु भएको छ भने you will find a lot of features जुनले चाहिँ डे टु डे लाइफमा चलाउन एकदमैलाई हेल्पफुल गर्छ। सबैभन्दा मेन इम्पोर्टेन्ट भनेकै मोटर हो। यसमा चाहिँ हामीले जेटकोर मिड माउन्टेड मोटर पाउँछौँ, जुन चाहिँ हुन्छ नि अघि मैले जुन भनेको थिएँ 12.5 किलोवाटको मोटर पाउँछौँ, जुनको हुन्छ नि पर्फर्मेन्स पनि एकदमै राम्रो छ। अनि अर्को भनेको चाहिँ के भने यसको साइडको स्टाइलिङ हेर्दाखेरि पनि हामीले जुन आइस स्कुटर नर्मल स्कुटर देखिरहेको हुन्छ त्योभन्दा डिफ्रेन्ट छ। यसको मलाई सबैभन्दा इन्ट्रेस्टिङ लागेको भनेको चाहिँ यो टेल ल्याम्प के टेल ल्याम्प हेर्न सक्नुहुन्छ, यो चाहिँ एलइडी नै दिएको छ होइन, प्लस अलिकति उठेको जस्तो डिजाइन छ, त्यो पनि मलाई राम्रो लाग्यो। अनि अर्को राम्रो भनेको चाहिँ के छ भने यसमा बिल्ड क्वालिटी के, जस्तै हामी बसेर यहाँ चलाउँदाखेरि जस्तै स्ट्यान्ड हेरौँ न, स्ट्यान्ड नै हेर्दाखेरि पनि होइन जस हामीले जुन पैसा खर्च गरिरहेको छ यो स्कुटरमा it is worth it भने जस्तो लाग्छ नि। जुन हामीले खुट्टा राख्ने ठाउँहरू छ यो स्पेसहरू होइन, मेरो हाइट चाहिँ 6 फिट हो, कति पनि छुँदैन कि, अनि आनन्दले कुदाउन सकिन्छ। प्लस जुन हामीले यो फुट रेस्ट दिएको छ होइन यो पनि राम्रो छ, प्लस मेटल जस्तो पनि युज गरेको छ यसमा है, यो चाहिँ मलाई राम्रो लाग्यो। प्लस सिटहरू पनि एकदमै कम्फर्टेबल छ, सफ्ट छ। अब बस्दाखेरि पनि हुन्छ नि फ्रन्टमा बस्दाखेरि अथवा रियरमा बस्दाखेरि पनि होइन सबैलाई त्यो एकदमै कम्फर्टेबल हुने जस्तो स्पेस छ। अब चाहिँ म तपाईँहरूलाई अन्डर the seat storage देखाउँछु कस्तो छ स्पेस भनेर। अनि किनकि ब्याट्री पनि यहीँ नै हुन्छ होइन, स्टोरेज चाहिँ कसरी म्यानेज गरेछ भनेर पनि हेरौँ है त। यसमा चाहिँ हामीले एनएफसी कार्ड पाउँछौँ जुन चाहिँ हामीले ट्याप गऱ्यो भने, अनि प्लस यहाँनिर हामीलाई हुन्छ नि बटन दिएको छ बुट खोल्नको लागि भनेर। अब यहाँ हेर्न सक्छौँ ब्याट्री हामीलाई दुइटा दिएको छ, यो चाहिँ हामीले डिस्कनेक्ट गरेर होइन कति लगेर हामीले मजाले हुन्छ नि चार्ज गर्न सक्छौँ। नर्मल हामीले 3 पिन सकेटमै चार्ज गर्न सक्छौँ। यसमा चाहिँ हामीलाई एउटा चार्जर पनि दिएको छ, यो चाहिँ 520 वाटको दिएको छ होइन, जुनबाट हामीले घरमै चार्ज गर्छौँ भने मजाले 4 घन्टा जस्तोमा ब्याट्री चार्ज गर्न सक्छौँ। अनि स्पेस पनि यदि हामीले चार्जर यहाँ राख्दैनौँ भने चाहिँ एउटा हाफ हेलमेट अटाउन सक्छौँ, प्लस हाम्रो सानसानो सामानहरू चाहिँ यसमा अटाउन सक्छौँ। अनि टकिङ अबाउट the rear, रियरमा चाहिँ होइन, it might look subjective है, किनकि हुन्छ नि फ्रन्टमा अब मस्कुलर डिजाइन छ, साइडबाट हेर्दाखेरि हामीले मस्कुलर स्पोर्टी इलेक्ट्रिक स्कुटर जस्तो फिल हुन्छ। त्यो रियरमा चाहिँ अब हामीलाई रियरमा टेल ल्याम्प दिएको छ अनि यहाँ कुनै पनि खासै हामीले इलिमेन्ट्सहरू पाउँदैन होइन, किनकि मोस्टली हामीले देख्ने भनेको चाहिँ यहीँनिर अब हामीलाई होइन टेल गार्ड जस्तो दिइरहेको हुन्छ, यसमा चाहिँ यहाँ तलपट्टि दिइरहेको छ, नम्बर प्लेट पनि राख्ने यहीँ दिइरहेको छ। त्यही हो, it might look subjective है, कसैलाई यही डिजाइन एट्र्याक्टिभ लाग्न सक्छ होइन, कसैलाई चाहिँ अब अलिकति अड लाग्न सक्छ यो प्लेसमेन्टहरू चाहिँ। And this is about the styling. अब चाहिँ म तपाईँहरूलाई यस्तो फिचर्सहरू भन्छु यसको बारेमा जुन चाहिँ हुन्छ नि अब हामीले कति स्कुटर्सहरूमा मिसिङ पनि पाउँछौँ, प्लस यसमा हुन्छ नि मलाई राम्रो पनि लागिरहेछ। Let's talk about it है त। अब यसमा चाहिँ हामीले कुनै पनि फिजिकल कीहरू पाउँदैनौँ, यसमा हामीले यस्तो एनएफसी कार्ड पाउँछ, दुईवटा कार्ड पाउँछ होइन, यो एउटा भयो, अर्को स्पेयर पनि पाउनुहुन्छ तपाईँहरूले। जस्तै हामीले यसलाई ट्याप गऱ्यो भने चाहिँ अब स्कुटर स्टार्ट भइसक्यो। अनि हामीलाई अन गर्नु पऱ्यो भने चाहिँ यहाँ बटन दिएको छ, एकचोटि हामीले ब्रेक थिचेर प्रेस गऱ्यो भने अब रेडी भनेर आउँछ। अब this scooter is ready to go. अनि सबैभन्दा राम्रो चाहिँ मलाई के लाग्यो भने यसको बिल्ड क्वालिटी के जुनै पनि अब हामीले हुन्छ नि जस्तै गियर लिभरहरू भयो, अब यो मिरर्सहरू भयो होइन, यसको क्वालिटीहरू राम्रो छ। मिरर चाहिँ अलिकति सानो हो, यसको भिजिबिलिटी चाहिँ त्यति राम्रो चाहिँ छैन होइन, बट डिसेन्ट छ। यो अब हुन्छ नि स्पोर्टी टाइपको स्कुटर हो, सबैजनालाई ठुल्ठुलो हुन्छ नि त्यो साइजको पनि मन पर्दैन। अनि यहाँ हामीलाई हुन्छ नि यो कार्ड राख्नलाई स्पेस पनि दिएको छ, प्लस यसमा हामीलाई टाइप ए को पोर्ट पनि दिएको छ, टाइप सीको पोर्ट पनि दिएको छ, जुनबाट चाहिँ हामीले फोन यहीँ राखेर होइन चार्ज पनि गर्न सक्छौँ। अनि यसमा चाहिँ हामीले मल्टिपल बटन्सहरू नै पाउँछ, जस्तै अब हामीले क्रुज कन्ट्रोल पनि पाउँछ यसमा होइन, इलेक्ट्रिक स्कुटरमा पनि हामीले क्रुज कन्ट्रोल पाइरहेछौँ। अनि यसमा अब त्यस्तै यो मोड्सहरू पनि हामीले तिनवटा मोड पाउँछ, अघि मैले भनिरहेको थिएँ जुन स्पोर्ट मोड छ यसमा, यसमा स्ट्रिट मोड भनेर दिएको छ, अनि इको भनेर पनि दिएको छ, टाइमहरू हेर्न मिल्छ, ओडोमिटर भयो, अनि ब्याट्री कति पर्सेन्टेजमा छ भनेर सबै अब ट्रिपहरू सबै हेर्न मिल्छ यसमा। यो त अब नर्मल नै भइहाल्यो। प्लस यसमा हामीले यो डिस्प्ले देखिरहेको छौँ नि, यो चाहिँ सिङ्गल कलरको छ डिस्प्ले छ, 5 इन्चको पाउँछ यसमा हामीले। अनि त्यस्तै हेजार्ड लाइटको पनि बटन दिएको छ हामीलाई। अनि यो जुन अगाडिको एलइडी डिआरएल छ त्यो चाहिँ हामीले अफ पनि गर्न मिल्छ होइन, अन पनि गर्न मिल्छ। अनि अब सामान राख्नलाई चाहिँ हामीलाई यहाँ एउटा हुक पनि दिएको छ है, अब यहाँ हामीले राख्न सक्छौँ। प्लस यसको यो स्टोरेज पनि राम्रो छ, यहाँ पनि हामीले हुन्छ नि मजाले सामान राखेर चलाएर हिँड्न पनि सक्छौँ है। Just look at the power, कस्तो पावरफुल छ कि मोटर, 70 87 जस्तोसम्म पुगिसकेको थियो। It is so powerful. यहाँ चाहिँ अलिकति अप्ठ्यारो जस्तो बाटो छ होइन, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 145 mm हो। अलिकति स्ट्रगल चाहिँ गरिरहेछ, तर पावर is enough है। यस, मैले स्ट्रिट मोडमा लगाएको थिएँ भर्खरै, अनि नाइसली नै पुल गरेँ है। ड्रिफ्ट हान्दा चाहिँ मजा आउँछ यसमा। अब चाहिँ म तपाईँहरूलाई जियो A8 scooter चलाएर देखाउँछु। यो इलेक्ट्रिक स्कुटर चलाउँदाखेरि कस्तो फिल हुन्छ, मेरो एभ्री एक्सपिरियन्स यो राइड गर्दाखेरिको भनेर अब सेयर गर्छु। सो न फर्स्टमा चाहिँ म इको मोडमै ट्राई गर्छु। यहाँ मोड चेन्ज गर्नलाई चाहिँ प्लस माइनस भनेर बटन दिएर आएको छ, तर यसको हुन्छ नि इको मोड पनि यस्तो पावरफुल छ नि, कतिसम्म जान्छ हेरौँ है त। टप स्पिड यसको अराउन्ड 60सम्म जान्छ होला, हेरौँ है त कतिसम्म जान्छ। ओके, 59, 60, 60 भन्दा नि माथिसम्म पनि जान सक्दो रहेछ, तर एउटा स्पिडमा आएर चाहिँ स्टप हुने रहेछ है। अनि let's check the braking है त, यहाँ ब्रेकिङ पनि कस्तो हुन्छ भनेर। ओके, कम्बी ब्रेकिङ भएको भएर पनि ब्रेकिङमा नि एकदमै पर्फर्मेन्स छ कि, हल्का हार्ड चाहिँ छ रियरको ब्रेक चाहिँ, फ्रन्टको चाहिँ it's decent. अरूभन्दा नि अजाइल छ कि एकदमै मनुभर गर्नलाई, जस्तै यस्तो टर्न्सहरूमा पनि होइन स्पोर्टी फिल हुनेवाला छ यो स्कुटर चाहिँ। प्लस यदि होइन तपाईँहरूलाई पर्फर्मेन्स चाहिँदैन, I just want a good range हुन्छ नि, राम्रो पर्फर्म गर्ने एउटा स्कुटर चाहिरहेको छ भने इको मोडमा तपाईँहरूले मजाले हुन्छ नि यसको रेन्ज केही नभए पनि 100 प्लस किलोमिटर त मजाले पाउन सकिन्छ, 120 किलोमिटर जसमा चाहिँ पाउन सकिन्छ जस्तो लाग्छ, किनकि मैले अहिलेसम्म जति पनि चलाइरहेको छु होइन त्यो हेर्दाखेरि पनि। अनि स्पोर्ट मोडमै पनि चलाउँछु भने अराउन्ड हामीले 1% ब्याट्रीले केही नभए पनि 90 किलोमिटर प्लस जस्तो पाउँछ कि जस्तो लाग्छ, किनकि मैले अघि स्पोर्टमा पनि चलाएर हेरिरहेको थिएँ। अब त्यो चाहिँ म तपाईँहरूलाई एउटा प्रोपर रेन्ज टेस्ट चाहिँ गर्दाखेरि सर्टेन डिस्टेन्स कभर गर्दाखेरि चाहिँ भन्छु। अब मोड नेक्स्ट चढ्ला हौँ है त, स्ट्रिट मोड भनेर छ। स्ट्रिट मोड त क्विक छ कि, हल्का ओह्रालो पनि छ हुन त बाटो होइन, त्यही पनि it is quick. अब चाहिँ हामी यसको अपिल टेस्ट गर्दैछौँ। यो अलि ठाडो उकालो नै छ कि, यो चाहिँ व्हाइट गुम्बाको भन्दा नि बेसी उकालो छ। अहिले त्यो स्टेपसम्म एउटा उकालो छ होइन, त्यसपछि त्योभन्दा माथि पनि अर्को उकालो छ। And here is our scooter. अब म तपाईँहरूलाई फर्स्टमा चाहिँ हामी नर्मल मोडमै, इको मोडमै भनौँ न, इको मोडमै ट्राई गरौँ, अनि त्यसपछि स्ट्रिटमा ट्राई गरौँ है। इकोमै जाउँ है त। फर्स्टमा म सिङ्गल रोड मात्रै गइरहेको छु अहिले चाहिँ। ओके रेडी, ओके गइरहेछ है। एक्सिलेट चाहिँ मैले फुल नै गरिरहेको छु अहिले। म जहाँ स्टप हुन्छ त्यहीँ स्टप नै गरिदिन्छु। मलाई लाग्छ इकोमा चाहिँ अलिकति सक्दैन नै कि यो उकालो। ओके यहाँ स्टप नै भयो। अब चाहिँ स्ट्रिटमा ट्राई गरौँ है त। स्ट्रिटमा चाहिँ मजाले नै ए सुइँ नै गयो। अब फेरि इको लगाउँछ है, किनकि त्यो झन् ठाडो छ कि। हेरौँ यहाँ के हुन्छ। ओए ठाडै छ यो त, सक्दैन यो पनि यहाँ होइन, किनकि पावर हुन्छ नि पर्फर्मेन्सको लागि भनेर चाहिँ अब स्ट्रिट र स्पोर्ट भनेर भनेको छ। स्ट्रिटमा ट्राई गरौँ। स्ट्रिटमा नि मैले रोकेर ट्राई गरेर छु है। यस्तो स्टिप छ उकालो, ब्रेकै नलाग्ला जस्तो उकालो थियो कि अझै। ओके मजाले गयो। स्ट्रिटमा चाहिँ पावर राम्रो छ कि यसको, किनकि 16.7 हर्स पावर भनेको त कति हुन्छ नि, 150 सिसीको बाइक भन्दा पनि पावरफुल हो कि। किनकि मोस्टली अब 15-16 हर्स पावर अथवा 13-14 भइरहेको हुन्छ होइन। अब कति 200 सिसीको बाइकहरू पनि। अनि मेन भनेको चाहिँ इभीमा चाहिँ इन्स्ट्यान्ट टर्क हो। अब चाहिँ हामी दुईजना ट्राई गरौँ है त। दुईजना बस्दाखेरि चाहिँ उकालोमा कस्तो हुन्छ त पर्फर्मेन्स भनेर। अब चाहिँ हामी सेम उकालो दुईजना चढ्दैछौँ। मेरो वेट चाहिँ 80 केजी जस्तो छ, अनि तिम्रो वेट पनि कति छ भनिदेऊ न।
85।
85 केजी छ। अब हामी 80 प्लस 85 गर्दा 165 केजी जस्तो भयो होइन। अब हेरौँ है त, हामी चाहिँ स्ट्रिट मोडमै जान्छौँ होइन, किनकि इकोमा चाहिँ अब सिङ्गलमा पनि गाह्रो परेको उकालो, अनि त्यही भएर स्ट्रिटमा मजाले एकचोटि ट्राई गरौँ है त। स्ट्रिटमा चाहिँ म नरोकिकन लिएर जान ट्राई गर्छु है, किनकि हुन्छ नि यसले मजाले पुल गर्न सक्छ भने त मजाले गयो उकालो। अब उतापट्टिको चाहिँ एकदमै ठाडो उकालो हो है, यो पनि ट्राई गरौँ है त। मैले अहिले फुल्ली एक्सलेट गरेको छु, मजाले गएँ कि नो हिकअप्स। त्यो पावर अझै छ जस्तो फिल भइरहेको थियो कि मलाई एक्सलेट गऱ्यो भने। अनि मलाई इलेक्ट्रिक स्कुटरमा चाहिँ सबैभन्दा राम्रो लाग्ने भनेको यसको रनिङ कस्ट। रनिङ कस्ट चाहिँ एकदमै लो हुन्छ। जस्तै यही स्कुटर 4.4 किलोवाट आवरको हो भने यसलाई 4.4 किलोवाट भन्नाले युनिट अफ इलेक्ट्रिसिटी युज हुन्छ, जुनलाई अब चार्ज गर्नु पऱ्यो भने अराउन्ड 50 रुपिस जस्तैमा हामीले घरमा मजाले चार्ज गर्न सक्छौँ। तर हामीले पेट्रोलै हाल्नु पऱ्यो भने लगभग हामीलाई 100 किलोमिटर कुद्न पऱ्यो भने केही नभए पनि हामीले 3 लिटर जस्तो पेट्रोल चाहिँ हालिराखेकै हुन्छ कि, 2 देखि 3 लिटर जस्तो, 2.5 लिटर जस्तो। त्यसलाई केही नभए पनि हामीलाई 300 रुपिसभन्दा अबोभ नै पर्छ, किनकि पेट्रोलको प्राइस चाहिँ 163 रुपिस जस्तो छ। त्यही भएर पर किलोमिटर रनिङ कस्ट हेर्नु भने जम्मा 1 रुपियाँ 1.5 रुपियाँ जस्तो पनि पर्दैन कि। अनि अझै सर्भिस कस्ट त एकदमै लो हुन्छ, 500 रुपिस जस्तो मात्रै पर्छ यो स्कुटरको। अनि तपाईँहरूले 3 इयर्सको चाहिँ यसमा फ्री सर्भिसिङ पाउनुहुन्छ। फर्स्ट सर्भिसिङ चाहिँ 750 किलोमिटरमा, त्यस्तै त्यसपछि 2500 किलोमिटर, अनि त्यसपछि इच सर्भिसिङ चाहिँ 5000 किलोमिटरमा मात्रै गर्नुपर्छ होइन, एभ्री 5000 किलोमिटर अथवा 6 मन्थमा। अनि त्यसमा अब 500 रुपिस जस्तो मात्रै पर्छ भने खासै हुन्छ नि सर्भिस कस्ट पनि त्यस्तो परेन, जुन चाहिँ अब पेट्रोल स्कुटरहरूभन्दा सस्तो नै भयो होइन। अनि यसमा वेयर एन्ड टियर हुने पनि त्यस्तो धेरै सामानहरू हुँदैन कि। अनि सबैजनालाई लाग्छ कि अलिकति पार्ट्सहरू महँगो हुन्छ त्यस्तो भनेर चाहिँ, अब त्यो चाहिँ किन पनि हो भने जस्तै यसमा युज गरेको पार्टहरू चाहिँ अलिक क्वालिटीको पनि हुन्छ होइन। जस्तै मैले जुन स्विचेसहरू भने, यसमा यो जुन डिस्प्लेहरू भने होइन, अब जति पनि पार्ट्सहरू युज गराएको छ, जुन मलाई फुटरेस्ट भनिरहेको थिएँ, फुटरेस्ट पनि एकदमै राम्रो क्वालिटीको छ, प्लास्टिकहरू युज गरेको पनि फिट एन्ड फिनिसहरू सबै राम्रो छ कि। अब हामीले प्यानल ग्यापहरू त्यस्तो खासै त्यस्तो कम्प्लेन गर्ने केही पनि भेट्दैन। अनि बाटोमा जाँदाखेरि पनि हुन्छ नि, अब जस्तै यस्तो यस्तो बाटोहरूमा कस्तो आवाज आइरहेको हुन्छ नि अरू स्कुटरहरूमा, यसमा चाहिँ खासै त्यस्तो आवाज पनि आएको जस्तो फिल भएको छैन कि मलाई। अनि यसमा चाहिँ सस्पेन्सन रियरमा चाहिँ 5 स्टेप एडजस्टेबल दिएको छ होइन, अनि फ्रन्टमा चाहिँ टेलिस्कोपिक नै हो। अनि अरूभन्दा पनि जुन मैले ब्रेम्बो क्यालिपर्स दिएको छ भनेको थिएँ फ्रन्टमा, यसको ब्रेकिङ एकदमै राम्रो छ कि फ्रन्टमै, किनकि पावरफुल मोटर हुने बित्तिकै पावरफुल ब्रेकिङ पनि चाहियो होइन। अनि कतिवटा स्कुटरहरू चाहिँ अब रियरमा स्किड हुने त्यस्तो हुनसक्छ, यो चाहिँ मैले अब झ्याप्प ब्रेक हान्दाखेरि पनि स्किड हुँदैन कि यो, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अनि अर्कै कन्फिडेन्स छ कि यो चलाउनुमा पनि है।
अनि अब न्यारो न्यारो रोड्सहरूमा सिटीमा तपाईँ यति डेली अफिस जाने आउने अथवा कलेज जाने आउने गर्नुहुन्छ अथवा फ्यामिलीसँग कतै जानुहुन्छ होइन। अनि यो स्कुटर चाहिँ एकदमै कम्फर्टेबल छ, पिलियनको लागि पनि एकदमै कम्फर्टेबल छ। सिट अब त्यस्तो सफ्ट चाहिँ होइन होइन, तर मिडियम नै छ, जुनले गर्दाखेरि अब हुन्छ नि बम्पहरूमा पनि त्यति धेरै फिल हुँदैन। अनि त्यही हो, यसमा ग्राउन्ड क्लियरेन्स चाहिँ 145 mmको छ। कुनै कुनै ठाउँहरूमा चाहिँ अलिकता हुन्छ नि केयरफुल भएर चलाउनुपर्छ, तर मोस्ट अफ the city एरियामा हामीले चलाउँछौँ भने चाहिँ खासै त्यस्तो इस्यु पनि हुँदैन यसमा। अनि मनुभर गर्नलाई एकदमै इजी छ कि यस्तो यस्तो ग्याप्सहरूबाट लिएर जानलाई होइन। अनि मेन भनेको जस्तै अहिले मैले इकोमा चलाइरहेको छु होइन, मैले स्ट्रिटमा चलाएँ भने अब यस्तो ओभरटेक्सहरू गर्नु पऱ्यो, क्विक ओभरटेक भने यस्तो छिटो ओभरटेक गर्छ नि यसले। यो चाहिँ हामीले कुनै पनि अरू बाइकबाट पनि पाउन सक्दैन कि यस्तो क्विक एक्सेलरेसन चाहिँ। अनि फन टु राइड जस्तो स्कुटर पनि छ, प्र्याक्टिकल पनि छ होइन। अब स्पेस हामीले यहाँ हुन्छ नि सिलिन्डर चाहिँ अटाउन सक्छ सक्दैन I don't know, त्यो चाहिँ है मैले त्यो चाहिँ ट्राई गरिनँ। अब हुन्छ नि अब हामीले यहाँ चामलको बोराहरू लिएर जाने अथवा सामानहरू नै हामीले लिएर जान्छौँ अथवा पठाउ इनड्राइभ नै गर्छौँ भने पनि you save lot of money. अनि सबैजनालाई लाग्ने भनेको चाहिँ पछि ब्याट्री रिप्लेसमेन्ट कस्ट एकदमै हाई हुन्छ होइन, पछि अब के हुन्छ भने जस्तै यसमा अहिले हामीले 3 इयर्सको वारेन्टी अथवा 24,000 किलोमिटर वारेन्टी पाउँछौँ। अब यस्तो हो कि वारेन्टी सकिने बित्तिकै अब हुन्छ नि लाइफै सकिने ब्याट्रीको भने जस्तो चाहिँ हुँदैन है, त्यो चाहिँ हाम्रो रङ पर्सेप्सन हो। किनकि हाम्रो मोबाइलकै वारेन्टी हेर्छौँ भने जम्मा 1 इयरको वारेन्टी हुन्छ, तर फोन हामी 7-8 वर्ष 10 वर्ष नै चलाएर आउँछौँ, ब्याट्री पनि खासै चेन्ज गरेर आउँदैनौँ। अनि कति चाहिँ के पनि हो भने अब ब्याट्रीको ल अहिले यसले 120 किलोमिटर रेन्ज दिइरहेछ भने पछि यसले घटेर ल 80 किलोमिटर दियो भने पनि हामीले चलाउनु त सक्छौँ नि, किनकि हाम्रो इलेक्ट्रोनिक डिभाइसहरूमा पनि त्यस्तै भइरहन्छ। यो चाहिँ अलिकति मिसकन्सेप्सन हो होइन, जस्तै ब्याट्री अब चेन्ज गरिहाल्नुपर्छ त्यो हुने बित्तिकै भने जस्तो चाहिँ धेरैले भनेर हुन्छ। अब तपाईँहरूलाई लाग्ला कि मैले यो स्कुटरको बारेमा राम्रो कुराहरू भनिरहेको छु होइन, नराम्रो त खासै के रहन्छ भने जस्तो। अब मलाई नराम्रो भन्नुपर्दाखेरि चाहिँ किनकि अब यसमा राम्रै छ कि जस्तै पावर हेर्न यस्तो पावर फिल हुन्छ होइन, अब you will feel good on this scooter. अब मलाई नेगेटिभ भन्नु पऱ्यो भने के जस्तो लाग्छ भने यो चाहिँ अलिकति सानो भयो कि, हुन त भिजिबिलिटी चाहिँ it's decent होइन, तर अझै बेटर हुन सक्थ्यो है यो चाहिँ जस्तो लाग्छ मलाई। अनि अर्को भनेको चाहिँ जस्तै यसमा एप छ कि, अब एपको कनेक्टिभिटी छ होइन, 2025मा आउने मोडलहरूमा त सबै नै छ, 2024मा चाहिँ अब कुनै कुनैमा इस्यु हुने जस्तो भइरहेछ, but CF Moto team is working अब यहाँ चाहिँ हुन्छ नि त्यसको लागि अब अपडेट दिनको लागि भनेर। तर यहाँ चाहिँ जियोबाट काम भइरहेछ है त्यो अपडेट गर्नको लागि पनि, अब सबै स्कुटरहरूमा चाहिँ एप चलोस् भनेर। अनि यसको एपको बारेमा अब त्यस्तोहरू चाहिँ म पछि भिडियो बनाएँ भने तपाईँहरूलाई त्यसको पनि देखाउनेछु। अनि अर्को भनेको चाहिँ के पनि हो भने यसमा अब म्यापहरू डिस्प्ले हुने होइन, टच स्क्रिन नै हुने, त्यो पनि भइदिएको भए चाहिँ अझै बेटर हुन्थ्यो जस्तो लाग्छ कि। अनि अरू भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स अलिकति बेटर हुन सक्थ्यो कि, अब 145 भनेको चाहिँ अलिकति लो नै हो, तर सिटीमा चलाउनलाई खासै इस्यु त हुँदैन, त्यही पनि अलिकति बेसी दिएको भए 165-70 जस्तोसम्म दिएको भए चाहिँ it will be हुन्छ नि मच नाइसर के। अनि मलाई सबैभन्दा राम्रो लागेको पाँचवटा कुरा भन्छु त तपाईँहरूलाई। सबैभन्दा फर्स्ट भनेको चाहिँ मलाई यसको पर्फर्मेन्स नै हो। जस्तै वान्स I switch to अब स्ट्रिट अथवा हुन्छ नि स्पोर्टमा त जस्तै स्पोर्टमा अहिले म 0 to 50 गर्न ट्राई पनि गर्छु होइन, यस्तो क्विक छ नि, ओ my God, first time कुनै इलेक्ट्रिक हुन्छ नि यस्तो कुदेको जस्तो फिल भइरहेको छ क्या मलाई। टु व्हिलर नै यति क्विक फर्स्ट टाइम फिल भइरहेको छ मलाई चाहिँ, मैले अहिलेसम्म जति पनि चलाएँ। एक्चुली म यहाँ 0 to 50 गर्न ट्राई गर्छु है, यहाँ हल्का खाली जस्तो बाटो पनि छ। 1 2 3 गो। यस्तो क्विक पुग्दो रहेछ कि भन्नाले सानो थोरै बाटोमा पनि। मैले बिहान यो चलाउँदाखेरि चाहिँ अराउन्ड 82% जस्तो थियो जस्तो आयो होइन। I will keep the screenshot कति थियो भनेर चाहिँ। अनि अहिले मैले 30 किलोमिटर जस्तो चलाएँ, 29.9, अझै 47 किलोमिटरमा चाहिँ मैले मोस्टली स्पोर्ट र स्ट्रिटमै चलाएँ, त्यस्तो हामी उकालो पनि गएँ होइन। यसले केही नभए पनि 1 किलोमिटर पर पर्सेन्ट जस्तो चाहिँ दिन सक्दो रहेछ कि। अब कन्जम्सन चाहिँ ठ्याक्कै हेर्न मिल्दो रहेछ होइन, तर 8 वाट आवर पर किलोमिटर त्यस्तो भइरहेको रहेछ। अब त्यो चाहिँ हामी लङ हुन्छ नि रेन्ज टेस्ट नै गर्दाखेरि नै जस्टिफाई हुन्छ रेन्ज त। 4.4 किलो वाट आवरको ब्याट्री हो, दुईवटा ब्याट्री पाउँछ हामीले। अब एउटा ब्याट्रीमा इस्यु भयो भने पनि हामीले एउटा ब्याट्रीबाट मात्रै चलाउन मिल्यो, प्लस एउटा मात्रै ब्याट्री पछि रिप्लेस गर्न पनि मिल्यो है।
त्यो पनि रिप्लेसमेन्टमा पनि हो। अनि रिप्लेसमेन्ट कस्ट पनि के हुन्छ भने अहिले पो अलिकति हुन्छ नि ब्याट्रीको कस्ट हाई छ होइन, तर ग्रेजुअली एकदमै डिक्रिज भइरहेकै छ होइन। चाइनाको हामीले प्राइसिङहरू हेर्छौँ भने पनि अब बिस्तारै अब यसको जति पनि वारेन्टी हुन्छ, जति अब मानौँ 5 इयर्समा चेन्ज गर्नु पऱ्यो अथवा 7 इयर्समा चेन्ज गर्नु पऱ्यो भने पनि अहिले अराउन्ड 80-90 थाउजन्ड जस्तो पर्ला होइन। तर पछिको टाइममा त हामीले अब हाफ कस्ट जस्तोमै पाउन सक्छौँ क्या, 40-50 थाउजन्डमा चेन्ज गर्नु पऱ्यो भने पनि अब it's worth the हुन्छ नि रिप्लेसमेन्ट के। किनकि एउटा त के हो भने यसको बिल्ड क्वालिटी एकदमै राम्रो छ। मलाई थर्डमा चाहिँ बिल्ड क्वालिटी नै यसको राम्रो लागेको। जस्तै अब हामी पट होल्समा चलाउँछौँ अथवा हल्का अफरोडहरूमा चलाएर पनि हेरेँ मैले होइन। अनि जस्तै अब कति हामीले अब बाइकहरूमा पनि कोन बेरिङ एकदमै कोन सेट एकदमै हुन्छ नि इस्यु भइहालेको जस्तो फिल गर्छौँ, तर यो भेहिकल टेस्ट ड्राइभवालै हो कि 4096 किलोमिटर कुदिसक्यो, त्यही पनि यसमा कोनहरू हल्लेको त्यस्तो मलाई केही फिल भएन कि त्यो आवाजहरू आउने त्यस्तो केही पनि छैन कि। त्यो चाहिँ मलाई one of the strong point हो जस्तो लाग्यो है। अनि फोर्थमा भनेको चाहिँ यसमा भएको अब जस्तै फिचर्सहरू के, जस्तै एउटा त हामीले मजाको होइन 5 इन्चको स्क्रिन पाएको छौँ, अब मोबाइल एप पनि पाइरहेको छ हामीले, अटो होल्ड पाइरहेको छौँ, ब्लुटुथ कनेक्टिभिटी पाइरहेको छ यसमा है। अनि यसमा हामीलाई क्रुज कन्ट्रोल पनि दिएको छ कि, फिचर्सहरू पनि यति धेरै छ होइन। चलाइरहेको बेला चाहिँ डिकी ओपन हुन्छ कि हुँदैन भने यो बटनबाट हो, चलाइरहेको बेला चाहिँ ओपन हुन नहुँदो रहेछ। क्रुज कन्ट्रोल यो भयो, एकचोटि होल्ड गरौँ है त, क्रुज कन्ट्रोल ट्राई गरौँ। ल 20को स्पिड भयो, 20भन्दा माथि चाहिँ क्रुज कन्ट्रोल लाग्छ जस्तो है, एकचोटि हेरौँ है त। ओके लाग्यो होइन, मैले एक्सिलेटर छोएकै छैन, एसियो 22मा मजाले क्रुज गरिरहेको छ क्या। अब जस्तै हाम्रोमा त त्यति हो खाली बाटो हुँदैन, तर खाली बाटोमा चाहिँ यसमा लगायो भने अझै बेटर रेन्ज पाउँछ, किनकि अब हामीले धेरै एक्सिलेट गरिराख्नु परेन नि त, यहाँ हातै राख्नु परेन होइन, मोटरले आफै नै हुन्छ नि लगिरहेकै हुन्छ। 10मा हुँदो रहेछ, 12 13मा, 15देखि चाहिँ क्रुज कन्ट्रोल इनेबल हुने रहेछ। 15भन्दा माथिको स्पिडमा 15देखि नै भनौँ, 15 अर 15 प्लसदेखि चाहिँ क्रुज कन्ट्रोल इनेबल गर्न मिल्ने रहेछ। अनि फिफ्थ भनेको चाहिँ डिजाइन हुन्छ नि, फ्रन्टबाट एकदमै मस्कुलर देख्छ, साइडबाट नि मस्कुलर देख्छ, रियरमा चाहिँ अबिट हुन्छ नि अफ टाइपको चाहिँ फिल हुन्छ, बट this looks nice के, चलाउँदाखेरि गुड फिल हुनेछ है। अनि अगाडिबाट हेर्दाखेरि पनि राम्रो छ, जस चलाउँदाखेरि नै हो कि मेन हामीलाई राम्रो फिल हुनु पनि। मलाई यो फुट स्टेप चाहिँ एकदमै कम्फर्टेबल, मेरो यहाँ राख्ने बानी रहेछ होइन, तर यहाँ राख्दाखेरि चाहिँ मोर कम्फर्टेबल अनि एकदम स्पेसियस छ के। ए मेरो हाइटको लागि पनि स्पेसियस छ। मलाई स्कुटरहरू चाहिँ खुट्टाहरू कस्तो यस्तो यस्तो ठोक्किने जस्तो फिल हुन्थ्यो क्या, हल्का यस्तो अगाडि जाँदाखेरि ब्रेकहरू हान्दाखेरि पनि, but I find the space so good. अनि सिट कम्फर्ट पनि राम्रो छ होइन, मजा आएको छ कि कुसनिङ पनि, त्यो चाहिँ मलाई राम्रो लाग्यो यो पाँचवटा कुरा चाहिँ। अनि यसमा जुन एलइडी डिआरएल बल्ब छ नि, त्यो चाहिँ हामीले यो बटन नै दिएको छ, त्यो चाहिँ अफ पनि गर्न मिल्छ, जुनबाट चाहिँ अलिकति ब्याट्री सेभ होस् भनेर पनि यो फिचर एड गरेको हो। अनि ओभरअल अब मैले यो स्कुटरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तै हामीले मेन भनेको अब सिटीमा चलाउनलाई, डे टु डे कम्युट गर्नलाई कतिको इजी छ भन्ने हो, एकदमै इजी छ। त्यो फिल नै भइरहेको छैन थकान जस्तो, हातहरूमा रिस्टहरूमा पेन हुने जस्तो होइन, कतै केही त्यस्तो फिल भएको छैन। अनि अर्को भनेको चाहिँ एकदमै लाइट के मनुभर गर्नलाई सिटीमा अब हुन्छ नि टक्क अब हामीले मोड चेन्ज गऱ्यो भने, स्ट्रिटमा लग्यो भने अथवा स्पोर्टमा लग्यो भने यस्तो मजाले ल यस्तो क्विक ओभरटेक गर्छ है, त्यो पनि पर्फर्मेन्समा पनि नो इस्यु, त्यो ल्यागै छैन कि। जस्तै वान्स हामीले यो एक्सिलेटर यस्तो तान्छौँ नि, ए कुदिसक्यो के। अनि यसमा चाहिँ रिभर्स पनि गर्न मिल्छ, रिभर्स चाहिँ मैले अहिले ट्राई गरिनँ होइन। अनि तर स्कुटर अब कति हुन्छ नि, मलाई एउटा चाहिँ के पनि लाग्यो हो भने जस्तै हामी टाइट पार्किङमा गएर हुन्छौँ, अब त्यति हामीले युज अब त्यो युज टु भएपछि चाहिँ एकदमै सजिलो हुन्छ। अनि उकालोमा भयो अथवा कतै ठाउँ अप्ठ्यारो ठाउँमा हामीले रिभर्स गर्नु पऱ्यो भने त्यस्तो फिचर्सहरू पनि दिइरहेछ कि। अरू भन्दा नि एप कनेक्टिभिटी पनि फ्री अफ कस्ट, एउटा पनि पैसा पर्दैन होइन, लाइफ टाइम नै फ्री हो। त्यो पनि अब म मिल्यो भने पछि तपाईँहरूलाई देखाउँछु how does it work होइन, कसरी काम गर्दो रहेछ भनेर। अनि लास्टमा चाहिँ अब प्राइसको कुरा गरौँ। यसको प्राइस चाहिँ 4,99,999 छ। अनि एउटा चाहिँ म तपाईँहरूलाई मेन्सन गरिदिइहाल्छु है त, के हो भने हामीले जति पनि इभी फोर व्हिलर पाउँछ नि, फोर व्हिलरमा चाहिँ ट्याक्स एक्जेम्सन छ कि, त्यही भएर पनि सस्तो छ होइन। जस्तै आइससँग कम्पेयर गर्ने हो भने चाहिँ आइस अब पेट्रोल गाडीहरूसँग कम्पेयर गर्ने भने इभी गाडीहरू चाहिँ सस्तो हुन्छ। तर पेट्रोल स्कुटरमा जति ट्याक्स लाग्ने हो इभीमा त्यति नै ट्याक्स लाग्ने। इभीको प्राइस चाहिँ वर्ल्ड वाइड नै महँगो छ कि, त्यही भएर पनि स्कुटर चाहिँ महँगो छ होइन। अब तर जुन यसले भ्यालु होल्ड गर्छ, जुन रेन्ज दिन्छ, जुन रनिङ कस्ट यसले सेभ गर्छ नि, जुन पैसाहरू सेभ गर्छ, जुन इज छ चलाउनको लागि, अब डे टु डे चलाउनको लागि सजिलो हुने होइन। अनि अब पेट्रोल हाल्नलाई जानै पर्दैन कि, हाम्रो घरमै पेट्रोल पम्प छ, यहाँ चार्जरै दिइरहेछ हामीलाई होइन। घरमा हामीले मजाले 4 आवर्स जस्तोमा चार्ज गर्न सक्छ, अझै ब्याट्री बोकेर कतै लगेर चार्ज गर्न सक्छौँ। त्यही हो, हाइवेहरूमा जाँदाखेरि चाहिँ अझै पनि स्टिल अलिकता हुन्छ नि टु व्हिलरलाई चाहिँ अलिकति गाह्रो छ, किनकि सबै ठाउँमा अब चार्जिङ अब एभाइलेबल छैन फास्ट चार्जर होइन। तर हामीले हुन्छ नि कतै वेट गरेर खाने खाने टाइममा चार्ज गरेर त्यसरी लिएर जाने भयो भने चाहिँ त्यो चाहिँ सजिलो छ, किनकि मैले अघि देखाइरहेको थिएँ यसको ब्याट्री नै हामीले निकाल्न मिल्छ। निकालेर अब जस्तै रेन्टमा बस्नुहुन्छ भने होइन, पार्किङमा राख्नुपर्छ भने पार्किङबाट निकालेर चार्ज गर्न पनि मिल्छ, which is a good thing. अब अथवा हामीले यहीँ डाइरेक्टली जोडेर पनि चार्ज गर्न मिल्छ। यो त भयो जियो A8 electric scooter कस्तो छ भने मैले तपाईँहरूलाई यसको ब्याट्री रेन्ज कस्तो छ, यसको पर्फर्मेन्स कस्तो रहेछ, रियल वर्ल्डमै हामीले चलाएर पनि हेऱ्यौँ, उकालो तान्छ कि तान्दैन भनेर कतिजनालाई डाउटफुल लागिरहेको हुन्छ। अनि मेन भनेको चाहिँ प्र्याक्टिकलिटी कम्फर्ट हो नि त। अनि यसको प्राइस चाहिँ जस्टिफाई हुन्छ हुँदैन भनेर पनि हामीले कुरा गरिहाल्यौँ। होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला भन्दै, यदि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, बेल नोटिफिकेसन पनि अन गर्नुहोला। म अर्को भिडियो लिएर फेरि पनि आउने नै छु। Until then, ride safe.